प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाउँमा तपाई सबैलाई जय मसीह तथा अभिवादन। आज अर्को दिन प्रभुले हामीलाई दिनुभएको छ र आजको दिन मैले तपाईको निम्ति र मेरो निम्ति पनि एउटा नयाँ सन्देश लिएर आएको छु अनि यो हाम्रो अर्को एपिसोड हो। प्रभुले हामीलाई आशिष दिनुहुनेछ र आजको वचनको सेवाको लागि अगाडि बढ्नभन्दा पहिला म एउटा बाइबलको पद पढ्न चाहन्छु। यो चाहिँ प्रेरितको 16 अध्यायको 31 पद, प्रेरित 16 अध्यायको 31 पद। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईको परिवारले। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईले उद्धार पाउनुहुनेछ, तपाई र तपाईको परिवारले। आज हामीले सुन्न लागेको पवित्र वचनको सन्देशको विषय हो, मैले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्नु? मैले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्नु? Why do I need to believe in the Lord Jesus Christ? यो तपाईको पनि प्रश्न हुन सक्छ, कुनै बेला मेरो पनि प्रश्न थियो, मैले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्ने भनेर। तपाईलाई याद छ कि आज संसारभरि प्रभु येशू ख्रीष्टको सुसमाचारको प्रचार भइरहेको छ। यो सुसमाचार प्रभु येशू ख्रीष्टको आज्ञा अनुसार नै प्रचार भइराखेको छ। प्रभु येशू ख्रीष्टले मर्कुसको सुसमाचार 16 को 15 पदमा र 16 पदमा यसरी भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने दोषी ठहरिनेछ। म यसलाई फेरि पनि नयाँ अनुवादबाट पढ्दैछु। मर्कुसको 16 अध्यायको 15 र 16 पद। प्रभुले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। आज हामीले मनन गर्न लागेको पवित्र बाइबलको सन्देशको विषय हो, मैले प्रभु येशू ख्रीष्टलाई किन विश्वास गर्नु? प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर मैले के पाउँछु, के फाइदा छ? यो प्रश्न आज मेरो मात्रै होइन, तपाईको पनि हुन सक्छ। यदि तपाईको मनमा पनि यस्तै प्रश्न खेलिरहेको छ, तपाईलाई पनि त्यस्तै लागिरहेको छ र यो प्रश्नको उत्तर खोजिराख्नु भएको छ, यसको जवाब खोजिराख्नु भएको छ भने आज म तपाईलाई मैले पाएको उत्तर बताउन चाहन्छु र मैले बुझेका कुराहरू तपाई समक्ष राख्न चाहन्छु। त्यसको निम्ति सबैभन्दा पहिलो बुँदा आजको लागि यो छ कि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर म परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्न सक्छु। किन विश्वास गर्ने भन्ने प्रश्नको उत्तर हामी खोज्दैछौँ र मैले त्यसको उत्तर खोजेको छु र उत्तर चाहिँ के हो भनेदेखि पहिलो उत्तर, प्रभु येशू ख्रीष्टमा विश्वास गरेर म परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्न सक्छु। तपाईले पनि परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईले प्रभु येशूमा विश्वास गर्नु भयो भने। यूहन्नाको 1 अध्यायको 12 पदमा प्रभु येशूले भन्नुभयो, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। उहाँको नाउँमाथि विश्वास गर्ने र उहाँमाथि विश्वास गर्नेहरूले परमेश्वरको सन्तान हुने अधिकार पाउँछन्। अनि परमेश्वरको, जीवित परमेश्वरको, सृष्टिकर्ता परमेश्वरको सन्तान हुन पाउनु भनेको चाहिँ यो लडतरो कुरो होइन, यो महान कुरो हो जसको अधिकार प्रभुले हामीलाई दिनुहुन्छ जब हामी उहाँमाथि र उहाँको नाउँमाथि विश्वास गर्छौँ। उहाँमा विश्वास गर्दा मैले पापबाट उद्धार पाउँछु, किनभने उहाँमा विश्वास गरेर मैले उहाँको सन्तान हुने अधिकार पाएको छु। मर्कुसको 16 अध्यायको 15 अनि 16 पदमा यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि 16 पदमा उहाँले भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी हुनेछ। प्रभु येशूमा विश्वास गरेपछि तपाईँ र म परमेश्वरको सन्तान हुन सक्छौँ र परमेश्वरको सन्तान हुने मात्र होइन, तर हाम्रो पापबाट, रोगबाट पनि हामी छुटकारा र उद्धार पाउन सक्छौँ र चङ्गाई पाउन सक्छौँ। यसरी हामी कानुनी रूपमा नै परमेश्वरको धर्मपुत्र हुने अधिकार प्राप्त गर्न सक्छौँ। उहाँमा विश्वास गरिसकेपछि कानुनी रूपमा नै उहाँको धर्मपुत्र हुने अधिकार हामी प्राप्त गर्न सक्छौँ। रोमी 8 अध्यायको 15 पदमा यसरी लेखिएको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकारा गर्छौँ, हामी परमेश्वरलाई अब्बा पिता भनेर किन पुकारा गर्छौँ? किनभने येशू ख्रीष्टमा विश्वास गरेपछि हामी परमेश्वरका सन्तान हुने हामीले कानुनी अधिकार पाएका हुन्छौँ। जब परमेश्वरले हामीलाई धर्मपुत्र हुने अधिकार दिनुभएको छ, त्यसको अर्थ येशू ख्रीष्टको समान अधिकार हामीले पाएका छौँ। उहाँका भाइहरू हामी भएका छौँ। येशू ख्रीष्टको जति हक र अधिकार छ, त्यो अधिकार प्रभु परमेश्वरले हामीलाई दिनु भएको छ। तपाईँ र मलाई प्रभु येशू ख्रीष्टसँग साझे हकवाला हुने अधिकार तपाईँ र मैले पाएका छौँ। त्यो अधिकार तपाईँलाई र मलाई प्राप्त छ। रोमीको 8 अध्यायको 17 पदमा लेखेको छ, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, साझे हकवाला उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। येशू ख्रीष्टमा विश्वास गरेर हामी परमेश्वरका सन्तान हुन्छौँ। त्यति मात्र होइन, येशू ख्रीष्ट परमेश्वरका पुत्रको साथमा हामी साझे उत्तराधिकार हुन्छौँ, साझे हकवाला हामी हुन्छौँ। यो अधिकार प्राप्त गर्नको निम्ति हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता भनी हामीले ग्रहण गर्नुपर्ने हुन्छ। के तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ? के उहाँलाई तपाईँले आफ्नो पाप मानिलिनु भएको छ? यदि त्यसो हो भनेदेखि तपाईँ परमेश्वरका सन्तान हुनुभएको छ, परमेश्वरका छोरा छोरी हुनुभएको छ, तपाईँको पाप धोइएको छ, तपाईँ शुद्ध पवित्र हुनुहुन्छ जसरी येशू ख्रीष्ट पवित्र हुनुहुन्छ। अनि येशू ख्रीष्टसँगै उहाँले हामीलाई त्यो अधिकार दिनुभएको छ। हामी उहाँका साझे उत्तराधिकारीहरू भएका छौँ। आजको लागि हाम्रो दोस्रो बुँदा हो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले पापबाट उद्धार र मुक्ति प्राप्त हुन्छ। हामी पापमा मरिरहेका मानिसहरू हौँ। पवित्र बाइबलमा लेखेको छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएका छन्। यसैले गर्दा प्रभु येशू ख्रीष्ट परमेश्वरको थुमा भएर आउनुभयो। आफ्नो बलिदानको रगत हाम्रो लागि बगाउनु भयो। जिउँदो रगत, पवित्र रगत, ईश्वरीय रगत, स्वर्गीय रगत उहाँले बगाउनु भयो। र जब तपाईँले प्रभु येशूमा विश्वास गर्नुहुन्छ, तपाईँ र मेरो उद्धार हुन्छ, किनभने येशूको पवित्र रगतले तपाईँ र मेरो पाप धोइएको हुन्छ। रोमी 10 अध्यायको 9 पदमा यसरी लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भएको हो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। येशू ख्रीष्टलाई विश्वास गर्नाले हाम्रो उद्धार हुन्छ। हामीले पापबाट मुक्ति पाउँछौँ, रोगबाट, समस्याबाट, गरिबीबाट उहाँले हामीलाई मुक्ति दिनुहुन्छ र उद्धार गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले पापबाट उद्धार र मुक्ति पाइन्छ। येशूलाई विश्वास गर्ने हरेकले उद्धार प्राप्त गर्छ।
हरेकले उद्धार पाउँछ। रोमीको 10 अध्यायको 13 पदमा लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। त्यो हरेकभित्र तपाईँ पर्नुहुन्छ, त्यो हरेकभित्र म पर्छु। येशू नामलाई पुकार्ने, किनभने पवित्र बाइबलमा यो पनि भनिएको छ कि स्वर्गको मुनि मानिसहरूको बीचमा उद्धार प्राप्त गर्नका लागि अर्को कुनै पनि नाम दिएको छैन, केवल येशू नाम हो, जुन नाममाथि विश्वास गरेर हामीले उद्धार प्राप्त गर्न सक्छौँ। येशू नामको अर्थ हो उद्धारकर्ता। मत्तीको 1 अध्यायको 21 पदमा पवित्र बाइबलमा लेखिएको छ, तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ, छुटकारा दिनुहुनेछ। र जब तपाईँले येशू नाममा विश्वास गर्नुहुन्छ, उहाँका पुत्र, उहाँका छोरा छोरी हुनुहुन्छ र तपाईँमा भएका सबै पापहरू प्रभु येशू ख्रीष्टले मेटिदिनुहुन्छ। जब तपाईँले पश्चाताप गरेर उहाँमा फर्किनुहुन्छ, उहाँमा आउनुहुन्छ, उहाँको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा यसरी लेखिएको छ, उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एका अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हामी उहाँमा विश्वास गरेर उहाँका सन्तान भएका छौँ, हामी हुन्छौँ, हुन सक्छौँ। अनि त्यति मात्र होइन, हाम्रो पाप र हाम्रो अपराधबाट पनि हामी छुटकारा पाउँछौँ र उद्धार पाउन सक्छौँ, किनभने उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट छुटकारा दिन्छ, सबै पापबाट उद्धार गर्छ, मुक्ति दिन्छ, शुद्ध पार्छ। पहिलो पत्रुस 1 अध्यायको 18 र 19 पदमा लेखिएको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाहरूबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। 19 पदमा लेखेको छ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा तिमीहरू दाम तिरी छुटाइएका छौ। पापबाट, अपराधबाट, जुन पापले हामीलाई नरकमा लैजाने थियो, यदि प्रभु येशू नआउनु भएको भए, उहाँ तपाईँ र मेरो निम्ति नमर्नु भएको भए, त्यो सबै पापबाट छुटकारा दिएर उहाँले के गर्नुभयो? उहाँको बलिदानद्वारा दाम तिरेर, मोल तिरेर तपाईँ र मलाई छुटकारा दिनुभएको छ, छुटाउनु भएको छ। सुन र चाँदीद्वारा होइन, हाम्रा पिता पुर्खाबाट चलिआएको रीतिथितिबाट होइन, तर येशूको जस्तो महान पवित्र र बहुमूल्य रगतद्वारा तपाईँ र मैले पापबाट छुटकारा पाएका छौँ अनि पाउन सक्छौँ। अहिले पनि यदि तपाईँले आफ्नो पापबाट छुटकारा पाउनु भएको छैन, आफ्नो पाप मानिलिनु भएको छैन, प्रभु येशूलाई विश्वास गर्नुभएको छैन, उहाँमाथि विश्वास गर्नुभएको छैन भनेदेखि आज नै प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्नुहोस्। आफ्नो पाप तपाईँले मानिलिनुहोस् र त्यो पापबाट पूर्ण रूपले तपाईँ छुटकारा पाउनुहुन्छ, उद्धार पाउनुहुन्छ। अनि रोगी तपाईँ यदि हुनुहुन्छ भने रोगबाट पनि तपाईँले छुटकारा पाउनुहुन्छ, शैतानको बन्धनबाट पनि छुटकारा प्रभु येशूले दिनुहुन्छ। उहाँको रगतमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ, जुन रगत उहाँले कलवरीको क्रुसबाट बगाउनु भएको छ। आजको लागि हाम्रो तेस्रो बुँदा हो, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नाले अनन्त जीवन र स्वर्ग प्रवेशको निश्चयता पाइन्छ। त्यो प्राप्त हुन्छ तपाईँ र मेरो लागि। अनन्त जीवन र स्वर्ग प्रवेशको निश्चयता तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। तेस्रो बुँदा, प्रभु येशू ख्रिस्टमा विश्वास गर्नाले अनन्त जीवन र स्वर्ग प्रवेशको निश्चयता प्राप्त हुन्छ।
यूहन्नाको पुस्तक त्यसको 3 अध्यायको 16 अनि 17 पदमा पवित्र बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बचोस् भनेर उहाँले पठाउनु भयो। यो प्रभु यीशु ख्रिस्ट आफैले भन्नुभएको हो कि परमेश्वरले संसारलाई प्रेम गरेर उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोषी ठहराउन भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बाँचोस् भनेर पठाउनु भयो। अनि जब उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ, उहाँले तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। अनन्त जीवन प्राप्त गर्ने त्यो निश्चयता तपाईँ र मैले पाउन सक्छौँ। अनन्त जीवन चाहिँ प्रशस्तताको जीवन हो। प्रभु यीशुले यूहन्नाको 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ। प्रभुले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। र त्यो अनन्त जीवन दिनका लागि, प्रशस्तताको जीवन दिनका लागि, पापबाट छुटकारा भएको जीवन दिनका लागि प्रभु येशू ख्रीष्ट आउनुभएको। यूहन्नाको 10:11 पदमा लेखेको छ, के लेखेको छ भने प्रभु येशूले भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्दछ। प्रभु येशूले आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो, बलिदान हुनुभयो, रगत बगाउनुभयो, मर्नुभयो, यहाँसम्म कि उहाँ गाडिनुभयो। अनि तेस्रो दिनको दिनमा येशू मृत्युलाई जितेर बौरी उठ्नुभयो, जीवित हुनुभयो र उहाँको त्यो बौरी उठाएको शक्ति र उहाँको पवित्र रगतको शक्तिद्वारा तपाईँ र मेरो पाप क्षमा हुने मात्रै होइन, तर तपाईँ अनि मलाई अनन्त जीवन दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ र त्यो अनन्त जीवनको निश्चयता हामीले पाएका छौँ। अनन्त जीवनको निश्चयता हामीले पाएका छौँ। अब पवित्र बाइबलमा लेखिएको छ, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, यूहन्ना 14 अध्यायको 6 पदमा उहाँले भन्नुभयो, लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मैले तपाईँलाई भने अनन्त जीवनको निश्चयता हामीले पाउँछौँ जब हामी प्रभु येशूमा विश्वास गर्छौँ। अर्को चाहिँ स्वर्ग प्रवेशको निश्चयता हामी पाउँछौँ, किनभने स्वर्गमा जानका लागि प्रभु येशू ख्रीष्ट मात्रै एउटा बाटो हुनुहुन्छ, जुन बाटोद्वारा हामी येशू ख्रीष्ट कहाँ पुग्न सक्छौँ। किनभने उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन मै नै हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सकिँदैन, स्वर्गमा पुग्न सकिँदैन। र येशू ख्रीष्ट नै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मेरो निम्ति स्वर्ग जाने बाटो खोलिदिनु भएको छ। उहाँले भन्नुभयो, म ढोका हुँ, म भित्रबाट जो पस्छ त्यो सुरक्षित हुन्छ। उहाँले भन्नुभयो, उहाँ स्वर्ग जाने बाटो हुनुहुन्छ, त्यो ढोका हुनुहुन्छ जसबाट हामी पस्यौँ भनेदेखि सुरक्षित हुन्छौँ र स्वर्गमा प्रवेश गर्छौँ। त्यसको निश्चयता प्रभु येशूले हामीलाई दिनुभएको छ। पवित्र बाइबलले यो कुरो हामीलाई बताउँछ। त्यसको निम्ति हामी यूहन्ना 14 अध्यायको 1 देखि 3 पदसम्म पढ्नेछौँ। प्रभु येशूले स्वर्ग प्रवेशको निम्ति निश्चयता दिनुभएको छ। अब म यी पदहरूलाई पढ्दैछु, 1 पददेखि 3 पदसम्म, यूहन्ना 14 को 1 देखि 3। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वर माथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भने थिएँ र कि तिमीहरूको निम्ति म ठाउँ तयार पार्न गइरहेको छु? मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, म अझै पनि गएर तिमीहरूको लागि ठाउँ तयार पार्नेछु। अनि 3 पदमा प्रभुले के भन्नुभयो भने, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउँछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। हाम्रो अन्तिम बुँदा, तेस्रो बुँदा आजको लागि के थियो भनेदेखि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई अनन्त जीवन र स्वर्ग प्रवेशको निश्चयता दिनुहुन्छ। हामीले त्यो निश्चयता प्राप्त गर्न सक्छौँ। उहाँ आफै क्रुसमा मरेर तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। उहाँको आफ्नो पवित्र रगतले हामीलाई धोएर त्यति मात्रै होइन, उहाँले हामीलाई स्वर्ग प्रवेशको निश्चयता पनि दिनुभएको छ। उहाँले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, विचलित नहोस्, दुखित नहोस्। तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ, मलाई पनि विश्वास गर, किनभने म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु र जब मैले गएर ठाउँ तयार पार्छु म फेरि फर्केर आउँछु, तिमीहरूलाई म कहाँ लिएर जान्छु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रभु येशू स्वर्गमा हुनुहुन्छ अनि त्यो स्वर्गमा उहाँले तपाईँ र मलाई लगेर जान चाहनुहुन्छ र उहाँले हामीलाई त्यो निश्चयता दिनुभएको छ। आज हामीले मनन गरेको विषय हो, मैले प्रभु येशू ख्रीष्टलाई विश्वास किन गर्नु, किन उहाँलाई विश्वास गर्नु? Why do I need to believe in the Lord Jesus Christ? त्यसको उत्तर हामीले खोज्ने प्रयास गर्यौं। मैले बुझेका कुराहरू मैले तपाईँलाई भने। पहिलो बुँदामा प्रभु येशू ख्रीष्टमा विश्वास गरेर म परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्न सक्छु, परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्न सक्छु। दोस्रो बुँदामा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले पापबाट उद्धार र मुक्ति मैले प्राप्त गर्न सक्छु। मैले प्राप्त गरेको छु। मैले अहिले प्रचार गर्दै गर्दा म तपाईँलाई भन्न चाहन्छु, जब म भर्खर 9-10 वर्ष 11 वर्षको थिएँ, येशू ख्रीष्टलाई विश्वास गरेँ, उहाँको रगतले म धोइएँ, पवित्र पारिएँ, अनन्त जीवन मैले प्राप्त गरेँ अनि उहाँले मेरो पापहरू सबै क्षमा गरिदिनु भयो र अनन्त जीवन मैले प्राप्त गर्न सकेको छु। तेस्रो बुँदामा मैले तपाईँको सामु ल्याएँ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नाले अनन्त जीवन र स्वर्ग प्रवेशको निश्चयता प्राप्त हुन्छ। के तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ? के अहिलेसम्म विश्वास गर्नुभएको छैन? यदि छैन भने म आज यो सन्देशद्वारा तपाईँलाई आह्वान गर्न चाहन्छु कि येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, परमेश्वरको सन्तान हुनुहोस्, अनन्त जीवनको भागीदार तपाईँ हुनुहोस्, पापबाट मुक्ति छुटकारा पाउनुहोस्। त्यति मात्रै होइन, स्वर्ग जाने निश्चयता प्राप्त गर्नुहोस्। हालेलुया। प्रभुले तपाईँलाई आशिष दिउन्। आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा, अर्को सन्देशको साथमा म तपाईँसँग भेट हुनेछु। आज फेरि पनि तपाईँलाई यो कुरो बताउँदै कि तपाईँ लगातार मेरो भिडियोहरू जो पोस्ट गरिरहेको हुन्छ हेर्नुहोस्, तपाईँ आशिषित हुनुहोस्, त्यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् अनि तपाईँले अरूलाई पनि योबाट, यस सन्देशबाट आशिष पाउने मौका दिनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। जय मसीह। प्रभुको अनुग्रह तपाईँसँग सधैँ नै बनिरहोस्। जय मसीह।